मलाई यसपालि चाहिँ है 10K subscriber complete गर्नु मन छ है। ल त गाइस है, हेलो एन्ड नमस्ते सबैजनालाई र welcome back to my नयाँ भिडियो। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र मेरो भन्नुपर्दा म पनि सन्चै छु अहिलेसम्म। ल त गाइस है, गर्मी एकदम एकदम धेरै बढेको अवस्था है। आम्माम यस्तो गरम भने यस्तो भने भ्लग गर्नै अल्छी लाग्छ, टनटन घाममा बोल्नै अल्छी लाग्छ। यो किन बोल्दाखेरि जुन चाहिँ छ नि हाम्रो भाइजर डाउन गर्नुपर्छ नभए हावा छिर्छ भनेर है, त्यसले गर्दा त आम्मामा खम्ता गर्मी भइरहेको छैन समरमा है, भ्लगिङ गर्नु not easy. ल त गाइस है, आज चाहिँ घर जाँदै गरेको अवस्था है। आज सन्डे हो, घर गएर फर्किहाल्नु पर्ने छ है। घरमा पनि धेरै काम त छ तर फर्किहाल्छु प्रायः है। घरमा गएर मम्मी पापालाई पनि सघाउनु पनि पाएको छुइनँ, भ्याउँदिनँ है। त्यस्तो बिजी भएको छु म रेलाई, बिजी त भएको छुइनँ कि, त्यस्तै हो। घरमा किन जाँदैछु भने चाहिँ है, मेरो नाना है, फुपूको छोरी नाना यता रोराथाङ आउनुहुने अरे कि, उहाँलाई ल्याउनु जाँदै गरेको, किनकि उहाँ क्यालकाटामा काम गर्नुहुन्छ। अहिले चाहिँ उसको घर आउनु भएकोले गर्दा वर्क फ्रम होम गर्नुपर्ने अरे है। अन्त हाम्रो गाउँमा त्यस्तो नेट चल्छ तर त्यस्तो खास चल्दैन है, जुन चाहिँ कामै गर्नु पाए चाहिँ चल्दैन, सानोतिनो काम चाहिँ हुन्छ। त्यसले गर्दा नाना एकछिन रोहाथाङ आउनु हुने, रोहाथाङमा एक दिन बस्नुहुने अरे कि, अनि नानालाई ल्याउनु जाँदैछु। आज नाना चढ्छ मेरो बाइकमा है घर पुगेर, त्यही हो। अन्त हाम्रो घरको बाटो पनि एकदम गाउँ जाने बाटो कन्स्ट्रक्सन चलिरहेको छ पुरा। रोडा के भन्छ छुचाचिन डाँडादेखि चाहिँ है, स्कुलको छेउको मैले अस्ति देखाएको डाँडादेखि उतादेखि चाहिँ एकदम कन्स्ट्रक्सन चलिरहेको छ है। बाटोहरू एकदम खराब भेट्न सकिन्छ पनि है, पानी पर्दा त नकुद्दा पनि हुन्छ। त्यसले गर्दाखेरि आज हेरौँ कस्तो हुन्छ, अफरोडिङ हुन्छ जस्तो लागिरहेको छ मलाई है, किन त्यो बाटो बनाउँदैछ। के हुन्छ let's see है। पछाडि ब्याग बाँधिरहेको छु है, ब्यागमा के के छ भनौँ न, एउटा हेलमेट छ, फुल हेलमेट, पहिलाको मेरो अनुप मन्तलेको हेलमेट लगाएको छु ब्यागभित्र हो। अनि त्यो ब्यागको हेलमेटको भित्र खरबुजा राखेको छु, वाटरमेलन। बहिनीले घरमा बहिनीले वाटरमेलन ल्याइदिएन, खरबुजा ल्याइदियो भनेको थियो कि मलाई। अन्त रङ्गीमा किन्नु भ्याउँदिनँ होला, अन्त त्यही कारण यहीँबाट किने लगेको। डल्लो डल्लो भएकोले गर्दा ब्यागै बाँधिनु नमानेर, हेलमेट पनि डल्लो, खरबुजा पनि डल्लो हो। त्यो ब्याग त डोरी त स्लिप भएको लागेको भनेर दुःखले अर्कै राखेर आएको छु। I hope बाटोमा झर्दैन होला भनेर यहाँबाट हेर्दैछु नि म। अब हामी सिधै है छुचाचिन डाँडामा गएर भेटौँ है। यहाँनिर भ्लग नगरौँ, गरम पनि भइरहेको छ। छुचाचिन डाँडादेखि उता हाम्रो गाउँपट्टि लाग्न थालेको छ। हाम्रो गाउँपट्टि जाँदाखेरि है शीतल हुन्छ हौ। म त्यहाँदेखि भ्लग स्टार्ट गर्छु है, त्यहाँदेखि चाहिँ अफरोडिङ पनि होला। त्यहाँदेखि घरमा जान्छु, बस्छु सस्छु यताउता गरेर, बाइक पनि वास गर्छु घरमै गएर। अन्त नानासम्म आउनुपर्छ यता है, है त। नाना फर्स्ट टाइम मेरोमा सवारी हुन्छ है। यो ब्याग झरेर हेरेर भए त हुन्छ, thank you. यो ब्याग झर्छ जस्तो लाग्दै थियो। ल त गाइस है, मैले ब्याग मजाले बनाइहालेको यतापट्टि आएर कि, यो ब्याग कस्तो भयो घोडा गरेर नि म त ल्या के भएछ यसो पछाडि ब्याग हेर्ने भएको त, अगाडि बाइक त निकै अगाडि पो गइसकेको छ, यहाँ चाहिँ रोक्ने हुने भएको त। त्यसरी भयो, त्यस्तो केही पनि भएन है। यो खरबुजाले नि तपाईँले देख्नुभयो नि, धन्न मैले क्यामेरा अफ गर्नु मात्रै आँटेको थियो, कस्तो हेट, अब त नझरोस् है ब्याग। ल गाइस, म तपाईँलाई अब छुचाचिन डाँडा पुगेपछि तपाईँलाई त्यहाँदेखि भ्लग फेरि कन्टिन्यू गर्छु है। ल त गाइस है, छुचाचिन डाँडा आइपुगेको अवस्था है। ए यता स्कुल भन्थेँ मैले अस्ति, यता मेरो गाउँ भन्ने थियो नि, रोलेप लामातेन के सबै कहाँ पुग्छ, लोक डाँडा है त। आफ्नो गाउँ जाने बाटो एकदम कन्स्ट्रक्सन चलिरहेको छ है। ब्याक कटिङ भनौँ न, एकदम ठुलो बाटो बनाउँदै गरेको, बनाउँदैछ है।
ठिकै छ, बनाउँदैछ राम्रो होइन। पानी पर्दा चाहिँ यस्तो हालत पातला हुन्छ नि, गाडी फसिन्छ पुरा, यस्तो बाटो छ। यो त अहिले ठिकठाक, अस्ति त यहाँ झन्डै मेरो चक्का डुब्ने जस्तो उयो थियो, के भन्छ धुलो थियो, म लडेँ पनि धुलोमा। ल त चाहिँ यसपालिको मेरो प्लान के छ भने चाहिँ, प्लान त के भन्नु, मलाई यसपालि चाहिँ है 10K subscriber complete गर्नु मन छ है। मलाई 10K जसरी पनि सब्सक्राइबर चाहिँ कम्प्लिट गरौँ भनेर सोचिरहेको, तर कसरी गर्नुपर्ने हो है, के गरेर गर्नुपर्ने हो तपाईँहरू है प्लिज भिडियो मनपर्छ भने है, मन पऱ्यो भने है, प्लिज मन पऱ्यो भने मात्रै सेयर गर्नु होला है तपाईँको फेसबुकतिर है, इन्स्टाग्राममा पनि सेयर गर्नु सक्नुहुन्छ तपाईँहरूले, मलाई ट्याग गर्नु सक्नुहुन्छ अनुप बन्तावा है। यसपालि चाहिँ जसरी पनि मलाई यहाँ 10K hit गर्नु छ। अहिले हाम्रो 6.3 कति छ है, 6.3 छ, अब 7 त पुगिहाल्छ, 8 9 10 कति पनि छैन हौ, अझै 3-4 हजार, 3 3.5 हजार पनि मैले सब्सक्राइबर गेन गर्नु सकेर भने त के भन्नु र है, क्या मोटो भ्लगर बनेको रे तँ हुन्छ नि। बाटोहरू चाहिँ यस्तै है गाइस है, ठुलो बनाउँदैछ। यो कहाँ जाने भन्ने चाहिँ यो नथुला माथि छाङ्गु जाने बाटो बनाउँदै गरेको है, त्यो ठुलो बनाउँदैछ हाइवे। कहाँ छिर्यो म फेरि, मन पऱ्यो भने तपाईँ सबै सेयर गर्नु सक्नुहुन्छ फेसबुकतिर है। अन्त मलाई 10K चाहिँ हिट गर्नु छ, जसरी भए पनि 10K यसपालि हिट गर्ने। तर के गरेर भिडियो पनि कस्तो खालको बनाउनु पर्ने है, तपाईँ इफ सजेसनहरू छ भने कस्तो खालको भिडियो बनाउँदा अलिकति राम्रो रेस्पोन्स पाउँछु भनेर तपाईँलाई आइडिया छ भने मलाई कमेन्ट गर्नु सक्नुहुन्छ है, इन्स्टाग्रामतिर पनि मेसेज गर्नु सक्नुहुन्छ है, म हेरिहाल्छु नि होइन। यो बाटो माथि टुप्पोमा थियो झन्डै यो 5-6 फिट पो अरे, 8-9 फिट ओह्रालो भएको छ बाटो, डिप भएको छ, माथि थियो खासमा। अरू त केही छैन कि बाटो है, अब मनसुन लाग्नु आँटिसक्यो है, पुरा रेनी सिजन पानी परेको परेको हुन्छ। त्यतिखेर चाहिँ हाम्रो स्टुडेन्टहरू गाउँमा है, स्कुल पढ्ने स्टुडेन्ट जो चाहिँ छुजा चाहिँ स्कुल जान्छ है, उनीहरूलाई एकदम दिक्कत हुन्छ है। बाटो यस्तो हिलो, माथिबाट पहिरो झर्ने चान्सेस है। मेरै घरमा बहिनी छ सानो भरे, मामाको छोरी, त्यहाँबाट पढ्छ है। त्यो कति वर्ष पुग्यो होला, 12-13 वर्षको केटाकेटी छ। प्रायः स्टुडेन्टहरू सानो सानो छ हाम्रो गाउँदेखि आउने। कसरी जान्छ यस्तो स्कुलहरू नि, बाटोहरू यस्तो छ। हामी पढ्दा नि यस्तै थियो बाटो, अहिले चाहिँ कन्स्ट्रक्सनले गर्दा अलिकति फेरि ब्याग झऱ्यो। खरबुजा पनि फुटिसक्यो होला, खरबुजा पनि फुट्यो होला, हेलमेट पनि फुट्यो होला। हैट भुइँ, कसो ओह्रालो झरेन हौ। हैट, कस्तो अनकम्फर्टेबल भएको पछाडि ब्याग यत्रो बोक्दाखेरि त, ब्याग मात्रै बोक्दा त के हुँदैन कि, भारी पनि गरौँ छ नि, भारी नै बहुत गरौँ है गरौँ। मलाई नै कोल्टे बनायो। घरमा त भ्लग गर्दिनँ है, घरमा अलिक सरम लाग्छ हौ, मम्मीहरूसँग सरम लाग्छ घरमा। तर थाहा छ है सबै मम्मी पापाहरूलाई म भ्लग गर्छु भनेर, तर घरमा अलिक अनकम्फर्टेबल हुन्छ है म। जो चाहिँ मजाले कम्फर्टेबल हुन्छ त्यसलाई त मम्मी पापा दिदी बहिनी सब चिनाउँछु। यस्तो बाटो आउनुपर्छ मान्छे बोकेर। ए कस्तो बनायो यहाँ त, अर्कै बनाइसकेको छ त। कस्तो ब्यागले इडिक पिडिक पारिसक्यो मलाई, पछाडि ब्यागले तानेको तानेको छ मलाई एकपट्टि। आम्मामा, कस्तो बनायो यो बाटो त।
ल त गाइस है, घर आइपुगेको अवस्था। बाटो पनि के बनाइ बनाएन नि, अर्कै बनाइसकिसकेको छ। आज पो आएको म त यो बाटो देखेको थिएन। ल त गाइस है, 5 बजिसकेको अवस्था, फर्किँदैछु रुम घर है। घरबाट नाना र म छौँ, आरामले बिस्तारै जाँदाखेरि नाना फर्स्ट टाइम चढेकै मसँग, अलिकति ट्रस्ट गर्नु साह्रो परिरहेछ। बाइकमा चढिबस्ने मान्छे तर ट्रस्ट गर्नु है साह्रै पर्छ है। त्यसैले है रुम आएँ, घर आएँ है। घरमा एक भारी घाँस काटेँ, अन्त गाई तल जङ्गलमा राखेको रहेछ एउटा गाई है, त्यो ल्याइदिनु भने घरमा त्यो गाई लिएर आएँ। अनि खाजासाजा खाएर चाहिँ जाँदैछु रोराथाङपट्टि, वे टु रोराथाङ। आरामले जानुपर्छ बिस्तारै। ल त गाइस चाहिँ हामी रोराथाङ आइपुग्न आँटेको अवस्था, रात पऱ्यो है। अब स्ट्रिट लाइटहरू पनि सबै दामी बलिरहेछ। यहाँ मुनि त लगाएको छैन स्ट्रिट लाइट, माथि लगाएर रहेछ। जस्तो हामी यहाँ आइपुगेको टक्कै स्ट्रिट लाइट पनि पिलिलिलिलिलि बल्यो नि हौ, खै दामी बनाइरहेछ डिआरएले। ल त गाइस फाइनली रुम आइपुगिसकेको अवस्था है। नाना तालापति हुनुहुन्छ सागाको रुममा, म यहाँ छु है, रुममा आइपुगेँ है। र आज के छ भने घरमा बहिनीले केस बाटिदिएको देख्दैछ। फर्स्ट टाइम बाटेको लाइफमा, फर्स्ट टाइम केस बाटेको, कस्तो सरम लागिरहेछ। ल त गाइस है, आजको भिडियो यति नै है। Thanks for watching है। होप तपाईँलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु सक्नुहुनेछ है। र इन्स्टाग्राम फेसबुकमा फलो गर्नु सक्नुहुनेछ होइन। तपाईँले मेरो पनि भिडियो मन परिहाल्यो भने है प्लिज सेयर गर्नु सक्नुहुन्छ है। यसपालि चाहिँ रोड फर 10K subscriber है, 10,000 सब्सक्राइबर यसपालि चाहिँ पुऱ्याउने हो होइन। प्लिज हेल्प मी है। है see you soon in next vlog. त्यसको लागि तपाईँ सेफ राइड गर्नुहोस् होला, सेफ ड्राइभ गर्नुहोस् होला है।